यस्तो कपाल हालेर आएको छु सर। अनि
सर नमस्कार,
नमस्ते,
कहाँबाट हजुर?
म यहीँको नि सर।
यसो ट्राफिकले सवारी साधन रोकिसकेपछि चेकिङमा जहिले पनि साइड लगाएर रोकिदिने है। यो भनेको सार्वजनिक सवारी साधन हो, रोड हो होइन, सबै सवारी साधन हिँड्छन् यहाँ चाहिँ।
हजुर हजुर,
विशेष हस्, thank you. तपाईँको हेलमेट खोइ, हेलमेट लगाउनै भुल्नु भएछ कि त?
लोकल मान्छे अनि हेलमेट त्यस्तै हो।
त्यो लोकल भन्दैमा सवारी दुर्घटनाले लोकल भनेर छुट्याउँदैन, लोकल हुँदैमा सवारी दुर्घटना हुँदैन भन्नु पनि छैन है।
हजुर
र लोकलले हेलमेट नलाउँदैमा सवारी दुर्घटना भइहाल्यो भने टाउको बलियो हुन्छ भन्नु पनि त छैन नि, होइन र? त्यस कारणले गर्दाखेरि हेलमेट भनेको तपाईँको पर्सनल सेफ्टीको विषय हो, त्यो ट्राफिकका लागि लगाइँदैन है, तपाईँको आफ्नो पर्सनल सेफ्टीका लागि लगाइन्छ।
त्यो त हो सर। अनि
हेलमेट अनिवार्य रूपमा लगाउनुपर्छ। तपाईँले सवारी साधन लिएर हिँड्दाखेरि तपाईँको जस्तो सुकै बाटो भए पनि सवारी दुर्घटना हुँदैन भन्ने त छैन नि, होइन?
सर म टाढा हिँडेको, यहाँ यसो धुन भनेर हिँडेको सर। अब
जहाँ भए पनि हेलमेट लगाउनै पर्छ है। ट्राफिक नियम छ, तपाईँले तपाईँको आफ्नो पर्सनल सेफको लागि हेलमेट लगाउनुपर्छ। तपाईँको पछाडि आश्रित परिवार त होलान्, बुवा मम्मी होलान्, परिवार होला, बच्चा बच्ची होलान्। तपाईँलाई भोलि बिहानै केही भइहाल्यो भने तिनीहरूलाई पनि त आश्रित गर्ने त अरू ठाउँ छैन होला नि त फेरि, होइन र?
हो सर, हो
हो, त्यस कारणले गर्दाखेरि पनि तपाईँले हेलमेट अनिवार्य रूपमा, तपाईँ सुरक्षित भए पो तपाईँको परिवार सुरक्षित हुन्छ, हो कि होइन?
हो
होइन, आप तपाईँको लागि मात्रै नभए पनि तपाईँको परिवारको लागि पनि त तपाईँले चाहिँ हेलमेट अनिवार्य रूपमा युज गरिदिनुपर्छ। सवारी साधन चलाउँदाखेरि तपाईँले गाडी ड्राइभ गर्नुहुन्छ, सिट बेल्ट युज गरिदिनुहोस्, तपाईँ सुरक्षित भयो भने तपाईँको परिवार सुरक्षित हुने हो, होइन र?
हजुर हो।
हो, तपाईँको पछाडि आश्रित परिवार छ, त्यस कारणले गर्दाखेरि हो छ ट्राफिक नियमअनुसार तपाईँले गलत गर्नुभएको छ कि हेलमेट यहीँ छ कतै
होइन सर, यहाँ डिग्गीमा छ।
डिक्कीमा छ?
हजुर हजुर,
ल हेलमेट लगाउनुहोस् अनि त्यसपछि गरौँला है।
हस्। अनि यस्तो कपाल हालेर आएको छु सर, अनि यो कपाल एकदम उस हुन्छ भनेर चाहिँ।
ए तपाईँले कपालका लागि नै उ गर्नुभयो होइन, त्यो कपाल नै ठुलो कुरो होइन नि, तपाईँको त सबैभन्दा ठुलो कुरो सेफ त तपाईँलाई टाउकोलाई चाहियो।
हजुर
यो कपाल त भोलि बिहानै ज्यान बचेदेखि जहाँ पनि गएर देखाउन सकिन्छ है, बुझ्नुभयो नि?
होइन, यस त्यो त हो कि सर। अब भर्खर। हजुर
तपाईँले कुनै पनि सोसल मिडिया चलाउनु भयो भने सोसल मिडियामा लगेर राखेर देखाउन सक्नुभयो, आफ्ना आफन्तलाई देखाउनु, तपाईँको ज्यान नै नबाचेदेखि त देखाउन सकिएन नि, होइन र?
हो सर,
हो, तपाईँको ज्यान रहे मात्र देखाउन सकिन्छ, होइन र?
हजुर
त्यस कारणले गर्दा पहिला सबैभन्दा पहिला तपाईँको टाउको सेभ गर्नु पर्यो। टाउको सेभ गर्न लागि तपाईँले हेलमेट अनिवार्य रूपमा युज गरे हुनु पर्यो। त्यो कपाल त भोलि बिहान ज्यान बाँच्यो भने जति बेला पनि लगाएर हिँड्न पाइएन र?
हो सर, हो।
हो, ल हेलमेट लगाउनुहोस्, कपाल पछि देखाउँला है।
हुन्छ सर।
भइसक्यो, तपाईँ दुरुस्त हुनुभयो, अझै गल्ती गर्दै हुनुहुन्छ, हेलमेट मात्रै लाएर हुँदैन नि।
सर लाएँ नि हेलमेट, हेलमेट लाएँ नि सर।
हेलमेट लगाइसकेपछि अनिवार्य रूपमा तपाईँले सेफ्टी बेल्ट लगाउनु पर्ने हुन्छ, अनि मात्र तपाईँको सवारी दुर्घटना भइहाल्यो भने पनि हेलमेट, नत्र सेफ्टी बेल्ट लगाउनु भएन भने त तपाईँको दुर्घटना भइसकेपछि हेलमेट पहिले छुट्टिन्छ, लगाएर नलगाएको अर्थै रहन।
हस् सर, राम्रोसित सम्झाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्, यो पनि लिनुहोस्। हस्, thank you, शुभयात्रा, राम्रोसँग जानुहोस्। अबदेखि अनिवार्य रूपमा लगाउने है, पहिलोचोटि भएर तपाईँलाई छुट गरेको छ, नत्र पनि नियमअनुसार कारवाही पनि हुन्छ है।
हस् सर, हस् हस् हस्, हुन्छ सर। हजुर हजुर, हुन्छ सर। हस्
ल सोझो हुनुहुन्छ, राम्रोसँग गर्नुहोस्।
हस् सर, धन्यवाद।
ल हस्, शुभयात्रा।